महिनाको 1 लाख बढी तलब, त्यही पनि सेक्युरिटी गार्डको। तर म यहाँ कुरा गर्दैछु गल्फ कन्ट्रीको, न त नेपालको कुरा गर्दैछु, न त युरोप, अमेरिका, अस्ट्रेलियाको। म गल्फ कन्ट्रीको कुरा गर्दैछु। र यो स्यालेरी चाहिँ जो युरोप, अमेरिका, अस्ट्रेलियातिर हुनुहुन्छ, ठुल्ठुलो कन्ट्रीहरूमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो केही पनि होइन, किनभने उहाँहरूले धेरै योभन्दा कयौँ धेरै स्यालेरीहरू तपाईँहरूले कमाउन सक्नुहुन्छ। तर चाहिँ नेपालको कुरा गर्ने हो भने नेपालमा बसेर गल्फ कन्ट्रीको जस्तो स्यालेरी कमाउन पनि गाह्रो पर्छ। त्यो 1 लाख भन्ने कुरा ठुलो कुरा पनि हो नेपालमा बसेर, होइन। तर कतिपयले नेपालमै पनि कमाउन सक्नुहुन्छ, बिजनेसम्यानहरूले, होइन, जो व्यवसाय गर्नुहुन्छ उहाँहरूले त्योभन्दा बढी कमाउन पनि सक्नुहुन्छ। तर आज चाहिँ म सेक्युरिटीले गल्फ कन्ट्रीमा 1 लाख बढी कमाउँछ भन्ने कुरा तपाईँहरूको माझमा राख्दैछु। यो भिडियोलाई तपाईँहरूले सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र कोही पनि यो भिडियोमा पहिलो पटक हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु। हेलो साथीहरू, यहाँहरू सम्पूर्णलाई स्वागत अनि गोर्खे सलाम भन्न चाहन्छु my security भ्लगमा। र आज फेरि पनि तपाईँहरूको माझमा आएको छु र आज मैले विशेष गरी स्यालेरीको बारेमा, सेक्युरिटीको स्यालेरी 1 लाख बढी हुन्छ कसरी भन्ने बारेमा र कस्तो कस्तो अवस्थाहरू आइपर्छ, होइन। त्यो 1 लाख भन्ने कुरा एउटा जोकको कुरा होइन है। 1 लाख कमाउन पनि यो जोकको कुरा होइन, होइन, मजाकको कुरा होइन। एकदमै 1 लाख भनेको एकदमै ठुलो एमाउन्ट हो र महिनावारी तलब चाहिँ 1 लाख भनेको ठुलो कुरा हो है। र नेपालको कुरा गर्ने हो भने नेपालमा सेक्युरिटी गार्डहरूलाई 12-15 हजार, 18-20 हजार, होइन, 20-25-30 हजार त्यो पाएको देखिन्छ। र गल्फ कन्ट्रीमा हेर्ने हो भने 1 लाख भनेको त कता हो कता, होइन, एकदमै ठुलो एमाउन्ट हो यो भनेको। तर के सजिलो छ त त्यो कमाउन पनि सजिलो छ त? तपाईँहरूलाई के लाग्छ, होइन, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यो अवश्य पनि सजिलो छैन, किनभने 12 घन्टा खटेर है 30 दिन 25-30 दिन काम गरेर 1 लाख कमाउनु भनेको ठुलो कुरा होइन जस्तो लाग्छ मेरो विचारमा चाहिँ। यहाँ चाहिँ 1 लाख कमाउनलाई कति दुःख सङ्घर्ष गर्नुपर्छ, होइन, कति कुराहरू, होइन, कति झन्झटहरू आइपर्छ, होइन, त्यो कमाउनको लागि। ड्युटीको कुरा गरौँ, ड्युटीमा कति होइन प्रेसरहरू आउँछ, कति सतावटहरू, होइन, कति, होइन, अरूले कति सताउँछन्, होइन, ड्युटीको लागि। र यहाँ आउन पनि त्यस्तै लगानी गर्नुपर्ने, त्यस्तै दुःख गर्नुपर्ने, कष्ट गर्नुपर्ने, होइन, त्यस्तो कुराहरू एकदमै समस्याहरू झेल्नुपर्ने हुन्छ त्यो 1 लाख कमाउनलाई। हामीले देख्दाखेरि 1 लाख ओहो भन्ने हुन्छ, होइन, अथवा 1 लाख बढी अथवा यति कमाइन्छ भन्ने मतलब सेक्युरिटीहरूले पनि राम्रै कमाउँछ गल्फ कन्ट्रीहरूमा, विशेष गरी युएईमा चाहिँ सेक्युरिटीहरूले राम्रै कमाइ गर्ने गर्छन्, होइन, ओहो भन्ने लाग्छ। तर चाहिँ यो भित्र आएर काम गर्दै गर्दाखेरि, होइन, यहाँको समस्याहरूसँग जुझ्दै गर्दादेखि तपाईँहरूलाई त्यो समस्याहरू थाहा नहुन सक्छ। तर चाहिँ यहाँ आएर काम गर्नेहरूलाई थाहा हुन सक्छ है, उहाँहरूले चाहिँ सामना गर्नुपर्ने हुन्छ, होइन। ड्युटी जाओ, खानेको टाइम छैन, होइन, खानाको समय, होइन, अनि रेस्टको समय, सुत्नेको समय, होइन, सबै कुरो अलिकति गाह्रै पर्छ, म्यानेज गर्नुपर्ने हुन्छ। हामी नेपालमा बसेर डुलेर घुमेर खाएको व्यक्तिहरूलाई चाहिँ, मान्छेहरूलाई चाहिँ अलिकति गाह्रो हुनसक्छ झन्, होइन, सबैलाई गाह्रो हुन्छ र पनि झन् यस्तो नेपालमा केही नगरेकोहरूलाई अलिकति झन् गाह्रो हुनसक्छ है यो पैसा कमाउन। पैसा भन्ने कुरो थाहा छ, पैसा भन्ने कुरो सबैलाई एकदमै अप्ठ्यारो ठाउँमा हुन्छ, होइन, एकदमै जो चाहिँ कमाउनको लागि एकदमै धेरै परिश्रम गर्नुपर्ने हुन्छ, त्यसको लागि धेरै कुराहरू हामीले गुमाउनु पर्ने हुन्छ, होइन, धेरै कुराबाट टाढा हुनुपर्ने, होइन, परिवारहरूबाट टाढा हुनुपर्ने। यहाँ आएपछि, होइन, रोग लाग्यो भन्दा पनि टाइममा, होइन, उपचारहरू मतलब औषधिहरू गर्न पाइँदैन, होइन, किनभने अब ड्युटी हुन्छ, ड्युटी गर्नु पर्यो, त्यसको लागि चाँजो पाँजो मिलाउनु पर्यो, गर्दाखेरि हरेक कुरा चाहिँ गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले हामीले देख्दाखेरि मात्रै हो, होइन, त्यस्तो देखिन, नत्र यहाँभित्र आएर बसेर गर्दाखेरि अलिकति गाह्रो हुनसक्छ तपाईँहरूलाई। यहाँ तपाईँहरूले यहाँ बसेर अरू व्यक्तिहरूले काम गरेको हैन, अलिअलि पैसा कमाएको, खर्च हैन गरेको तपाईले देख्न सक्नुहुन्छ। तर चाहिँ यहाँ आएपछि कस्तो हुन्छ त भन्ने भोग्ने कुरा चाहिँ तपाई आफै आएर नभोगेसम्म थाहै हुँदैन है। किनभने आफूले नभोगेसम्म भनेको कुराहरूमा त्यति विश्वास लाग्दैन है। र मैले भनिसकेँ 1 लाख त कमाइन्छ, तर 1 लाखको लागि केही हामीले हैन खर्च गरेर आइन्छ नेपालबाट, त्यो तिर्नु पर्यो हैन, यहाँ ड्युटी लाग्नु पर्यो हैन, हरेक कुरा ड्युटीमा कति हैन, नयाँहरूलाई त झन् कति हैन अलिकति सबैले हेप्ने चेप्ने हैन त्यस्तो गर्न खोज्ने हुन्छ हैन, नेचर जहाँ पनि त्यही हो। त्यस्तो गर्दै जाँदाखेरि गर्दै गर्दै अगाडि बढ्दै जाँदा जसले ठहर्न सक्यो, जसले गर्न सक्यो त्यसले चाहिँ बल्ल अलिकति पछि गएर कमाउने अवसरहरू पाउने हैन, त्यस्तो कुराहरू हुन सक्छ है। तर चाहिँ सुरुमा हतारिएर हैन, आत्तिएर म त सक्दिनँ, म हैन क्यान्सल हान्छु जान्छु भन्ने कुराहरू तपाईहरुले गर्न पनि सक्नुहुन्छ है। किनभने यहाँ गाह्रो छ, भने जस्तो छैन, बोले जस्तो छैन, सोचे जस्तो छैन हैन। यहाँ आएपछि कहाँ कम्पनीले कहाँ लगाउँछ, के लगाउँछ त्यो गर्नु पर्यो, कति लगाउँछ त्यो गर्नु पर्यो हैन। त्यो गर्दाखेरि अलिकति त्यो पैसा चाहिँ स्यालेरी चाहिँ अक्करमै हुन्छ। हामीले चाहिँ धैर्य गरेर हैन त्यसलाई चाहिँ भेटाउने कोसिस गर्नुपर्छ, होइन भने त गाह्रो हुन्छ है, एकदमै गाह्रो हुन्छ। र तपाईहरुलाई पनि यहाँ युएईमा हुनुहुन्छ तपाईहरु भने पनि, अथवा अन्य कुनै, यो भनेको युएईमा मात्रै होइन कि कतै पनि हुनुहुन्छ, कहीँ पनि हुनुहुन्छ, तपाईहरुलाई काम बिना चाहिँ स्यालेरी आउँदैन हैन। किनभने काम गर्नै पर्छ, काम गर्दाखेरि दुःख हुन्छ, अनेक टोकाइहरू आउँछ हैन, अनेक कुराहरू आइपर्छ काम गर्दाखेरि। त्यो कुराहरूमा चाहिँ तपाईहरुले धैर्य गर्न सक्नुपर्छ। धैर्य गरियो भने तपाईले जति पाउनु पर्ने हो त्यो चाहिँ तपाईले पाउनुहुन्छ। र मैले अब भनिसकेँ, यहाँ चाहिँ युएईमा चाहिँ एकदमै यो स्यालेरी भनेको नि एकदमै राम्रो स्यालेरी हो। तपाईले बचत गर्न सक्यो भने हैन, म्यानेज गर्न सक्यो भने राम्रो हुन्छ हैन। हामीले युरोप, अमेरिका, अस्ट्रेलिया गएकोहरूसँग चाहिँ हामीले चाहिँ उहाँहरूलाई हेरेर होइन, उहाँहरूलाई हेर्न सकियो भने त हामीले केही गर्न सकिन्न हैन, यति पैसाले के गर्ने हैन। उहाँहरूलाई हेरेर होइन कि तर आफैले आफैलाई हेरेर चाहिँ आफ्नो समस्याहरू हेरेर आफैले कसरी म्यानेज गर्ने भन्ने कुराहरू तपाईले सोच्नुपर्ने हुन्छ। आफ्नो तपाई चाहिँ आफै चाहिँ तपाई एउटा राजा हो के, मतलब कन्ट्रोलर तपाईले गर्ने हो, कसलाई कुन ठाउँमा राख्ने, कसलाई कति खर्च गर्ने हैन, कति खर्च बचत गर्ने, म्यानेजमेन्ट गर्ने, सबै चाहिँ नम्बर वानमा तपाई आफै हो। त्यो भएर अरू चाहिँ बाँकी कुराहरू चाहिँ कसलाई कुन ठाउँमा राख्ने, कसलाई के गर्ने, पैसा कहाँ कति खर्च गर्ने भन्ने कुराहरू चाहिँ तपाई आफैले चाहिँ विचार गर्नुपर्ने हुन्छ। अनि बल्ल मात्रै अलिअलि खर्च हैन म्यानेजमेन्ट हुन्छ, होइन भने हिसाब किताब केही छैन, खर्च कहाँ के कति गर्ने भन्ने थाहै छैन भनेपछि अलिकति गाह्रो हुन्छ है। र हामीले चाहिँ माथिलाई हेरेर, हुन त अब माथि पनि हेर्नु पर्यो हैन, अरू अलि धेरै कमाइ गर्नेहरूलाई पनि हेर्नुपर्ने हुन्छ, तर चाहिँ आफूसँग त्यो क्षमता छ कि छैन भन्ने पनि ख्याल गर्नुपर्ने हुन्छ। त्यसै अरूले कमाएको देखेर मात्रै हुँदैन हैन, अरूले कमाएको देख्ने आफ्नो क्षमता नहुने अनि त्यो हेरेर मात्रै हैन हुँदैन। किनभने झन् आफ्नो जीवनमा चाहिँ आफ्नो दिमागमा चाहिँ मेन्टलमा चाहिँ भारी थप्ने काम मात्रै हो। जब जति जति भारी थपिन्छ त्यति त्यति आफैलाई गाह्रो हुँदै जाने त हो नि हैन। त्यो भारीहरू आफूले बोक्न सक्छु कि सक्दैन भन्ने त्यो क्षमताहरू छ कि छैन भन्ने आफैले पत्ता लगाउने, आफैले त्यसलाई पत्ता लगाएर अगाडि बढ्ने गर्नुपर्छ है। र हामी चाहिँ नेपालमै बसेर पनि कसैले केही गर्दैछौँ, कसैले व्यवसाय गर्दैछौँ, कसैले केही गर्दैछौँ हैन, त्यो कुराहरू सम्पूर्ण कुराहरूलाई तपाईले म्यानेजमेन्ट गर्न सकियो भने नेपालमै गर्न सकिन्छ, बस्न सकिन्छ। हामी चाहिँ के गर्छौँ भने आफूसँग क्यापेसिटी केही छैन, सबै विदेश गएको सबैले कमाएको देख्छौँ हैन, आफूसँग क्षमता भयो भने बल्ल पो हैन, पखेट्टा लाग्यो भने बल्ल बाहिर उड्ने हो हैन, पखेट्टै छैन भनेपछि बाहिर आयो भने पखेट्टा लगाएकोसँग पखेट्टा लगाएको त उड्छ, पखेट्टा नहुने त दगुर्ने हो है, उड्नेसँग त दगुर्नेले सक्दैन। त्यो भएको हुनाले आफ्नो क्षमता हेर्नुपर्ने हुँदो रहेछ है। र मैले चाहिँ निचोडमा के भन्न खोजेको भने तपाईँहरू पिएसबिडी सेक्युरिटीमा आउँदै हुनुहुन्छ भने पिएसबिडी सेक्युरिटीमा नराम्रो छैन है। महिनाको 1 लाख होइन, कसै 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 लोकेसनमा कसै कसैले त 1 लाख बढी 1.5 लाख पनि कमाउँछन्, लोकेसन अनुसार कम्पनी अनुसार होइन। त्यति पैसा कमाएर पनि तपाईँले म्यानेजमेन्ट गर्न सक्यो भने, म्यानेज गर्न सक्यो भने तपाईँलाई खुसी मिल्छ भन्न खोजेको मैले है। यहाँ सेक्युरिटीमा आएर पनि तपाईँहरूले कमाउन सक्नुहुन्छ, अलिअलि आफ्नो घर खर्च चलाउन सक्नुहुन्छ भन्न खोजेको मैले चाहिँ है। र तपाईँहरूलाई आउँदै नआउनु भनेको पनि होइन, आएपछि के के अप्ठ्यारोहरू आइपर्छ त, के के होइन कुराहरूले हामीलाई मुस्किल बनाउँछ भन्ने कुराहरू मात्रै हो। र यहाँ आएर जे जे समस्या आए तापनि तपाईँहरूले मेन एउटै चाबी हो है, एउटै उपाय हो, तपाईँहरू धैर्य गर्ने है। धैर्य गर्न जसले सक्छ त्यसैले के गर्ने हो, सफलता हात पार्ने हो। त्यही भएर धैर्य चाहिँ एकदमै एउटा चाबी नै हो है। सक्सेसको एउटा चाबी भनेको एउटा धैर्य हो। अनि धैर्य गर्ने भन्दैमा कामै नगर्ने भन्ने होइन, होइन, काम पनि गर्ने र धैर्यता पनि राख्यो भने त्यसको फल अवश्य पाइन्छ र त्यो फल चाहिँ एकदमै मिठो हुन्छ, न कि कुहिएको हुँदैन, अमिलो हुँदैन, रस नपसेको हुँदैन है। धैर्य गरेर सङ्घर्ष गरेको फल चाहिँ एकदमै मिठो हुन्छ। त्यही भएर साथीहरू तपाईँहरू पनि पिएसबिडी सेक्युरिटीमा आउन चाहनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला, किनभने यस्तै पिएसबिडी सेक्युरिटीलाई मोटिभेट गर्ने कुराहरू म ल्याउँछु तपाईँहरूको माझमा र तपाईँहरूले पनि पिएसबिडी सेक्युरिटी सम्बन्धी धेरै जानकारीहरू पाउन सक्नुहुन्छ। हुन्छ साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो र तपाईँहरूले पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र तपाईँहरूको स्यालेरी अहिले चाहिँ गर्दै गरेको कम्पनीमा आफ्नो स्यालेरी कति छ त्यो पनि तपाईँहरूले लेख्नुहोला। कति पाउनुभएको छ, हाइजेस्ट स्यालेरी कति पाउनुभएको छ त्यो पनि तपाईँहरूले लेख्नुहोला अनि हामी बातचित गर्नेछौँ। हुन्छ साथीहरू, म अर्को भिडियोमा फेरि अरू अरू कुराहरू लिएर आउनेछु र तपाईँहरूलाई अलिकति मोटिभेट गर्ने होइन, एउटा प्रोत्साहन गर्ने कुराहरू लिएर आउनेछु। तबसम्मको लागि तपाईँहरू सबैबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद अनि गोर्खे सलाम।